नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल चैत महिनाको 29 गते शुक्रबारको लागि चैत्र शुक्ल सप्तमी फुलपातीको दिनको कुरा हो यो। र पञ्चाङ्गबाट सुरुवात गर्दैछौँ। 75 साल चैत महिनाको 29 गते शुक्रबारको दिनमा इस्वी सन् 2019 अप्रिल महिनाको 12 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण वसन्त ऋतु, नेपाल संवत् 1139 चौलाथ्व चैत्र शुक्ल पक्षको सप्तमी तिथि परेको छ। नक्षत्रमा आर्द्रा नक्षत्र परेको छ। योगमा अतिगण्ड योग परेको छ भने करणमा वणिज्यकरण परेको छ। अहिले बिहान 10:48 सम्म, त्योभन्दा पछाडि भद्राकरण सुरु हुनेछ रातिको 9:49 सम्म। भद्राको समयमा ठूलो काम, जोखिम मोल्ने काम भरसक नगर्नु यसरी बताइएको हुन्छ। यो कुरा विचार गर्नुहोला। आनन्दादि योगमा पद्म योग परेको छ। चन्द्रमा मिथुन राशिमा रहेका बेलामा यात्रामा निस्कँदा पश्चिम दिशाबाट यात्रामा निस्कनु अथवा पश्चिम दिशा जानु राम्रो मानिन्छ भने काठमाडौँमा सूर्योदय बिहान 5:45, सूर्यास्त भरे साँझ 6:26 हुनेछ। यो जानकारी पञ्चाङ्ग सँगसँगै अब हामी जानकारी गराउँदैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि भने विभिन्न भौतिक साधन जुट्नेछन्। आतिथ्यपूर्ण सम्मान पाइएला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने उत्साहपूर्ण समय रहला। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यावसायिक यात्रा सम्भावना रहेको दिन्छ। दाम्पत्य जीवन रमाइलो रहनेछ। आम्दानी प्रशस्तै बढ्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रियजनसँगको भेटघाटले दिन रमाइलो बन्नेछ। नयाँ ज्ञान सिक्ने मौका पनि रहेको छ। व्यापार व्यवसायमा विशेष लाभ लिने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने आश मारेको कामले उत्साह जगाउनेछ। तत्काल लाभ नभए पनि विभिन्न सकारात्मक संकेतहरू प्राप्त हुनेछन्।
तुला राशि,
तुला राशिका लागि भने प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। गल्ती बिनै आरोप लाग्न सक्छन्। सरकारी कटकडाउको शिकार भइने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने थिचोमिचो गर्नेहरूले सताउनेछन्। चोरी वा ठगीमा परिने समय रहेको छ। आर्थिक कारोबार गर्दा निकै नै सजगता अपनाउनुहोला।
मकर राशि,
मकर राशिका लागि भने लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। विभिन्न अवसर जुटे पनि अरूलाई वचन दिने बानीले दुःख पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने भाग्यले नसोचेको फाइदा दिलाउन सक्छ। चुनौतीहरू स्वतः हटेर जानेछन् भने कर्मयोग र आम्दानीले पछ्याउनेछन्।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिन सकिनेछ। परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराउन सक्छ।
जाउँ जाउँ चतरा धाम गर्न कुम्भ स्नान। जाउँ जाउँ चतरा धाम गर्न
लुट्न, नेपाली हो यस पटक चाहिँ हुन्न है कोही छुट्न।
राष्ट्र जागरणको महाअभियान महाकुम्भ चैत्र 23 देखि वैशाख 24 सम्म।
अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:47 देखि बिहान 8:47 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोराको समयमा, अमृत बेलाको समयमा कुनै पनि विशेष काम गरियो भने विशेष फल प्राप्त हुन्छ, यसरी बताइएको छ ज्योतिष शास्त्रमा। सँगसँगै राहु काल बिहान 10:31 देखि 12:05 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। मुद्दा मामिला हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुहोला। कहिले पनि राहुकालमा विशेष काम, ठूलो काम गर्नु राम्रो मान्दैन। सँगसँगै यसैको जानकारीका लागि हामीले हरेक दिन राहुकाल राम्रो समय राख्दै आएका छौँ। आज विशेष यात्रामा निस्कनुहुन्छ भने काँचो दुध, सेतो वस्तु, यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। सृजनशील दिमाग बन्नेछ। सृजनशील दिमागले सही निर्णय गर्न पुग्नेछ। यो कुराकानी रहेको छ भने साइज जुरेका राम्रा कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा गहना लगाउन, वाणिज्य व्यापार सुरु गर्न, कपडा किनबेच गर्न, कृषि कार्य, खेलको काम, कपडाको काम, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, सबै कामहरू राम्रा साइज जुरेका कामहरू हुन् आजको लागि। सँगसँगै चैत्र नवरात्रमा छौँ अहिले हामी। चैत्र नवरात्रको बेलामा तपाईँले घरमा पूजा लगाउन सक्नुभयो, पाठ लगाउन सक्नुभयो, मन्त्र पढ्न सक्नुभयो, राम्रो कुरा। तर सकिएन भने सँगै सानो केटाकेटीलाई खान दिन मिल्ने गरी केही चिज बोकेर हिँड्नु र साना केटाकेटी, ती पनि गरिब दुखी पाएका, दुःख पाएका साना केटाकेटीलाई केही पनि कुनै पनि चिज सिधै खानेकुराहरू, त्यसमा पनि पेडा वा दुधले बनाएको सामग्रीहरू तपाईँले ती साना केटाकेटीलाई, कन्या केटीलाई, विशेष गरेर कन्या केटीलाई खुवाउनु भयो भने नवरात्रमा दुर्गा माताको आशीर्वाद भरपूर रहनेछ। र सँगसँगै अर्को एउटा कुरा विशेष रहन्छ, नवरात्रको क्रममा दुर्गा माताको पूजा गर्ने भएका कारणले गर्दा दुर्गा माताले माताहरू विशेष गरेर यहाँनिर समुदायगत कुराकानी हुन्छ, गरिब दुखी महिलाको विवाहमा तपाईँले सेवा गर्न सक्नुभयो भने दुर्गा माताको भरपूर आशीर्वाद प्राप्त हुन्छ भनेर बताइन्छ। अब यस्तोमा कति गर्ने भन्ने कुरा चाहिँ तपाईँ सहयोग गर्ने भन्ने मनसाय राखिसकेपछि यति गर्ने भनेर तोकेर होइन कि समातेर पैसा राखेको ठाउँमा अब तपाईँ कति सक्नुहुन्छ, सिक्का सिक्का राखेर निकाल्न सक्नुहुन्छ कि नोट नोट राखेर निकाल्न सक्नुहुन्छ कि ठुल्ठुला नोट राखेर निकाल्न सक्नुहुन्छ कि आँखा चिम्लेर छ्याप्पै निकाल्ने, एउटा हातले लगेर नगनिकन, गन्दै नगनिकन कुनै पनि कन्या केटीको विवाहमा म यो सहयोग गर्नेछु भनेर राख्ने, राखिरहने, यो नवरात्रको क्रममा राखिरहने र कुनै पनि कन्या गरिब दुखी कन्या होस् वा कसै काहीँ कतै गरिब दुखीको विवाह हुन आँटेको थाहा पाउनुभयो भने लगेर त्यो तपाईँले गन्दै नगनेको कति छ कति छ त्यहाँ पैसा थाहा छैन, सानो छ वा ठुलो छ त्योसँग मतलब हुँदैन, तर तपाईँले नगनिकन निस्वार्थ भावले कन्या केटीको वा विवाह गर्ने केटीको, गरिब दुखी महिलाको केटीको विवाहमा त्यो लगेर सहयोग, ल यो मेरो तर्फबाट सहयोग हो, यसरी यसरी एकजना गुरुले भन्नुभएको थियो, केही भनेर अथवा केही भनेर मिलाएर अथवा चिनजानकै भए पनि गरिब दुखीको विवाहमा, कन्या केटीको विवाहमा, विशेष गरेर कन्या केटीको विवाहमा नगनिकन लगेर दिनुभयो भने यो गुप्त दानले, यो गुप्त गरेको सहयोगले तपाईँलाई दुर्गा माताको नवरात्रको विशेष फल प्राप्त हुनेवाला छ। छुट्याएर लगेर थाहा पाइहाल्नु भने लगेर दिइहाल्दा पनि भयो, अब थाहा पाइँदैन आज भोलि नै, अब चैतमै त विवाह हुँदैन, तर यो सहयोग अत्यन्त प्रभावकारी, धेरै नै फलदायी रहन सक्छ र यो पछि गरौँला बिस्तारै गरौँला भन्ने कुरा हो, तर छुट्याएर राख्ने एउटा कुरा हो अहिलेको नवरात्रमा। तर पेडा, दुधका खानेकुराहरू, कुनै पनि चिजहरू कन्या केटीलाई, साना साना केटाकेटीलाई लगेर खुवाउन त सक्नुहुन्छ, त्यो छुट्याउन सकिन्छ। त्यो लगेर छुट्याउन सकियो भने धेरै राम्रो हुन्छ। विशेष गरेर कन्या कुमारीहरू, साना केटाकेटीहरू खुसी हुनु भनेको दुर्गा माता खुसी हुनु हो। र सँगसँगै अर्को एउटा कुरा विशेष विचार गर्नुपर्ने कुरा के छ भने देवता जस्ता वा देवताका वाहनहरूलाई खुसी बनाउन सकियो भने ती देवता पनि खुसी हुन्छन्। वाहन खुसी बनाउन सकियो भने मालिक आउनुहुन्छ, बोस आउनुहुन्छ अफिसमा, अफिसमाथि चढ्नुहुन्छ, तल उहाँको गाडी हुन्छ, सवारी साधन हुन्छ, त्यो कुनै गार्डले वा काम गर्ने मान्छेले पुसपास पारिदियो, राम्रो रेखदेख गरिदियो भने बोसलाई खुसी लाग्छ। सामान्य कुरा हो सबै कुरामा, होइन? अब यहाँनिर वाहनलाई खुसी बनाउन सक्नुभयो भने सबै भगवानहरू खुसी हुनुहुन्छ, ती वाहनका भगवानहरू खुसी हुनुहुन्छ। त्यस्तै नवदुर्गा माताको त त्यसरी वाहन भेट्न सकिने स्थिति अथवा खुसी बनाउन सकिने स्थिति हुँदैन, तर केटाकेटीहरू तर्सन्छन्, डराउँछन्, केही समस्या छ भने यो चिडियाखाना हुन्छ नि, चिडियाखानामा गएर बाघलाई, सिंहलाई खानेकुरामा सहयोग गर्छु म, के छ यो चिडियाखानाको प्रावधान के छ, कसरी म सहयोग गर्न सक्छु, सिधै मासु किनेर ल्याएर दिन सक्छु कि रुपियाँ पैसा दिन सक्छु कि अथवा आफूले खुवाउनलाई यसो छोएर लगेर दिन सक्छु कि। केटाकेटीहरू तर्सन्छन् भने, राति अँध्यारोमा झसङ झसङ झस्कन्छन् भने दुर्गा माताको आशीर्वाद रहनका लागि, नझस्किउन् भन्नका लागि अत्यन्त निडर, अत्यन्त साहसवान जनावर सिंह वा बाघलाई खानेकुरामा सहयोग गर्नुभयो भने तपाईँका केटाकेटीले आफैले पनि, किन केटाकेटी भन्ने, सबैले जसले सपनामा डरलाग्दो सपना देख्नुहुन्छ, झस्किन्छ, एकदम अनौठो किसिमले डर लाग्छ भने यसरी नवरात्रको क्रममा दुर्गा माताको वाहनलाई खानेकुरा खान दिनुभयो, चढाउनु भयो भने धेरै राम्रो हुन्छ, अति नै राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। यो नवरात्रको विशेष विशेष जानकारी हामीले गराउँदै आएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारबाट अहिले हामी जगन्नाथ मन्दिरपट्टि सरेका छौँ। यो बुढा नीलकण्ठ जाने बाटोमा हो। महाराजगञ्जबाट अलिकति अगाडि लागेपछि आउँछ। हामीलाई टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 यही नम्बरमा भाइबर, यही नम्बरमा युट्युब सर्च गर्न सक्नुहुन्छ र टेलिफोनमा पनि आफ्नो आफन्तको चिना कुण्डली, वास्तु, साहित्य, मुहुर्तहरूका बारेमा जान्न, बुझ्न, सोध्न सक्नुहुन्छ। साथीभाइ इष्टमित्रले वा हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई पालोमा बस्ने नियम, यतिखेर पालो आउँछ, यो छ तरिका, यसरी लिनुहोला भनेर बताउनुहुन्छ। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।